आज मिति 2082 साल मङ्सिरको 12 गते शुक्रबार, 2025 नोभेम्बर 28 तारिक आजको पञ्चाङ्ग खण्ड लिएर सदाझैँ यहाँहरूबीच म उपस्थित भएको छु जीवन नेउपाने। यहाँहरू सबैलाई शुभ प्रभातम, शुभ बिहानी। यहाँहरूको आजको दिन सुखमय व्यतीत होस्, आनन्दमय व्यतीत होस्, भगवानसँग यही प्रार्थना, यही कामना गर्दै आउनुहोस्। मंगलाचरणका साथमा हामीले दैनिक रूपमा पञ्चाङ्ग खण्ड श्रवण गर्दै आइरहेका छौँ। आज पनि हामीले पहिला मंगलाचरण गाउनेछौँ र तत्पश्चात मंगलाचरणका साथसाथमा पञ्चाङ्ग खण्डलाई पनि श्रवण गर्नेछौँ र आजको बार बेलाको बारेमा पनि मैले यहाँहरूलाई यही भिडियो अन्तर्गत जानकारी दैनिक रूपमा दिँदै आइरहेको छु। आउनुहोस्, ढिला नगरी सुरु गरौँ। भगवानलाई स्मरण गर्दै मंगलाचरण गाउँदै हामीले पञ्चाङ्ग खण्डलाई श्रवण गर्नेछौँ। ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। आज मिति 2082 साल मङ्सिरको 12 गते शुक्रबार। आजको दिनमान रहेको छ 10 घण्टा 30 मिनटको आज दिन रहनेछ। बिहान सूर्योदय 6 बजेर 36 मिनटमा हुनेछ भने सूर्यास्त 5 बजेर 6 मिनटमा हुनेछ। सिद्धार्थी नाम गरेको संवत्सर रहेको छ। भगवान सूर्यनारायण दक्षिणायन हुनुहुन्छ। हेमन्त ऋतु रहेको छ भने मार्गशीर्ष मङ्सिर महिनाको शुक्ल पक्ष चलिरहेको छ। आज अष्टमी तिथि रहेको छ। बिहान अष्टमी तिथि रहेको छ। 30 घडी 32 पला अष्टमी तिथि आज रहनेछ। यानि कि अष्टमी तिथि बेलुका 6 बजेर 49 मिनटसम्म रहनेछ र त्यस पश्चात नवमी तिथि लाग्नेछ। बेलुका 6 बजेर 49 मिनटसम्म आज अष्टमी तिथि रहेको छ। त्यस्तै गरी शुक्रबार रहेको छ। आजको बारको मालिक दैत्यहरूको गुरु शुक्राचार्य हुनुहुन्छ। तपाईले कुनै पनि कार्य गर्दै हुनुहुन्छ, तपाईले कुनै पनि काम गर्दै हुनुहुन्छ भने आज भगवान शुक्रदेवलाई स्मरण गर्दै दिनको सुरुवात गर्न सक्नुहुनेछ भने आजको लागि मन्त्र रहनेछ ओम सुम शुक्राय नमः। यो मन्त्र जप्दै तपाईले दिनको सुरुवात गर्नुभयो भने आजको दिन तपाईको लागि राम्रो हुनेछ। त्यस्तै गरी शतभिषा नक्षत्र आज रहेको छ। 39 घडी 59 पला रहेको छ भने बेलुका 10 बजेर 36 मिनटसम्म शतभिषा नक्षत्र रहनेछ र त्यस पश्चात पूर्व भाद्रपदा नाम गरेको नक्षत्र शुभारम्भ हुनेछ। त्यस्तै गरी व्याघात योग रहेको छ 3 घडी 52 पला। त्यस पश्चात हर्षण नाम गरेको योग रहनेछ 59 घडी 4 पला। त्यस्तै गरी भद्राकरण 1 घडी 30 पला रहेको छ। बिहानीकी बिहान 7 बजेर 12 मिनटसम्म भद्राकरण रहनेछ भने त्यस पश्चात ववकरण रहनेछ 59 घडी 18 पलासम्म। त्यस्तै गरी भगवान सूर्यनारायण वृश्चिक राशिमा गोचर गर्दै हुनुहुन्छ। त्यस्तै गरी भगवान देवगुरु बृहस्पति कर्कट राशिमा गोचर गर्दै हुनुहुन्छ भने चन्द्रमा कुम्भ राशिमा गोचर गरिरहनु भएको छ। आज जताततै जुनसुकै समयमा शिशुहरूको जन्म हुन्छ भने पनि आज जन्मने सम्पूर्ण शिशुहरूको कुम्भ राशि रहनेछ। तपाईका शिशुहरू जन्मदै हुनुहुन्छ, नयाँ शिशुहरूको आगमन हुँदैछ भने आज जन्मेका सम्पूर्ण शिशुहरूको राशि रहनेछ कुम्भ राशि। अब हामी कुरा गर्नेछौँ आजको बार बेलाको। आज सम्पूर्ण बार बेला कुन समय कुन बेलामा रहनेछ भन्ने कुरा मैले जानकारी प्रदान गर्दैछु। आज सबैभन्दा पहिला 6 बजेर 36 मिनटबाट 7 बजेर 54 मिनटसम्म चर समय रहनेछ। 7 बजेर 54 मिनटबाट 9 बजेर 13 मिनटसम्म लाभ समय, 9 बजेर 13 मिनटबाट 10 बजेर 32 मिनटसम्म अमृत समय, 10 बजेर 32 मिनटबाट 11 बजेर 51 मिनटसम्म काल समय, 11:51 मिनटबाट 13:09सम्म शुभ समय, 13:09बाट 14:28सम्म रोग समय, 14:28बाट 15:47सम्म उद्वेग समय र 15:47बाट 17:06सम्म पुनः चर समय आज प्राप्त भएको छ। आजको लागि सबैभन्दा राम्रो समय, आजको लागि सबैभन्दा बेस्ट समय, सबैभन्दा उत्तम समय रहनेछ 9 बजेर 13 मिनटबाट 10 बजेर 32 मिनटसम्म भने आजको लागि सबैभन्दा नराम्रो समय रहनेछ 10 बजेर 32 मिनटबाट 11 बजेर 51 मिनटसम्म आजको सबैभन्दा नराम्रो समय रहेको छ भने आजको सबैभन्दा बेस्ट समय चाहिँ 9 बजेर 13 मिनटबाट 10 बजेर 32 मिनटसम्म रहनेछ। यसका साथमा यहाँहरूले आजको दिनलाई समग्रमा राम्रो होस् भन्नका लागि तपाईहरूले सबै आजको दिन सुखमय होस्, आनन्दमय व्यतीत होस् भन्नका लागि चाहिँ ओम साम्ब सदा शिवाय नमः भगवान शिवजीको यो विशेष मन्त्र रहेको छ। यो मन्त्र जप्दै तपाईहरूले अगाडि बढ्न सक्नुहुनेछ। र आज भगवान शुक्रको विशेष दिन रहेको छ भने शुक्रबार आज प्राप्त भएको छ, शुक्रबार रहेको छ। देवताको गुरु बृहस्पति हुनुहुन्छ भने दैत्यको गुरु शुक्राचार्य हुनुहुन्छ। उहाँलाई पनि स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने तपाईहरूको सबैको दिन सुखमय आनन्दमय व्यतीत हुनेछ। भगवानको कृपा, भगवान शिवजीको आशीर्वाद र कृपा यहाँहरू सबैलाई वर्षा होस् भन्दै भोलि यसै समयमा पञ्चाङ्ग खण्ड लिएर उपस्थित हुने बाचाको साथमा म बिदा माग्दछु। जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सबैले लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, फलो गर्नुहोला। हरे कृष्ण, हर हर महादेव, जय शम्भो।